30वटा प्रदेश प्रतिनिधिमा के गर्नुहुन्छ तपाईँहरू? मान्छेको जिन्दगीसँग सवाल छ, जिन्दगीको सवाल छ। यहाँ कति ठाउँ होला यस्तो भएको होला?
त्यसलाई निकालेर बक्सामा हाल्नु पर्ने, केन्द्र गर्नुपर्ने हुन्छ बक्सातिर।
तपाईँले हेर्नुहुन्छ के?
त्यो त गलत हो।
यो होइन, निर्वाचन अधिकृतलाई बोलाउनुहोस् यहाँ।
त्यो केन्द्र गर्नुपर्छ।
निर्वाचन अधिकृतलाई पहिला बोलाउनुहोस्, त्यसपछि मात्रै स्टार्ट गर्नुहोस् सर।
दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि तपाईहरु समक्ष एउटा यस्तो एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईलाई लागेको जिज्ञासाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म यो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु।
तपाईँ निर्वाचनबाट खटिनु भएको छ युवराज अधिकारी, मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र?
थाहा छ पहिलो
अनि थाहा छ भने त अनि प्रदेश, यो प्रदेशको मेरो यो प्रदेशको त सुरुमा त अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ यो प्रदेश यो भएको के हो खास? यो तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ? यो पहिला यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन,
यो धाँधली भयो, यो पूर्ण रूपमा धाँधली भयो भन्ने।
मिस्टेक गर्नु भएन नि त।
यो पूर्ण रूपमा धाँधली छ यो चुनाव। प्राविधिक त्रुटिले मान्छेलाई मारिदिने,
प्राविधिक हुँदैन नि भाइ यार, खुले आम तपाईँको चाहिँ देखिँदा कसरी प्राविधिक हुन्छ?
प्राविधिक त्रुटिले मान्छेले गोली मारिदिने मिल्छ?
होइन, कुरो त चाहिँ उहाँ मात्रै बोलेर होइन नि, खुले आम चाहिँ देखिन्न प्रदेश र भन्ने
मिल्दैन त त्यो कुरा।
30वटा मतको
न त्यो हो सर। तर तपाईँको चाहिँ उहाँको चिन्नै छैन नि, के भयो पनि प्रदेशमा उहाँको चिन्नु हुनु पर्यो।
तपाईँ कानुनी रूपमा व्यवस्था हुन्छ। म स्वतन्त्र उम्मेदवार हो, मैले त्यही हिसाबले उ गरेको छु, प्रचार गरेको छु।
त्यो त कुनै हालत हुँदै हुन्न नि यार।
म त्यही हिसाबले प्रचार गरेको छु नि त मैले।
30वटा मतको सवाल हो। यसो कानुनी उपचार के न के त होला नि। हामी चाहिँ सोधपुछ गरेर।
त्यसलाई के?